युमा थाकेलुङमा भन्ने ठाउँमा चाहिँ पुगेका छौँ। हामी जाँदैछौँ। आजको हाम्रो यात्राको चाहिँ यो चाहिँ प्रमुख केन्द्रबिन्दु पनि हो नि त।
परम्परामा चाहिँ पौराणिक कालमा चाहिँ युमा माङले चाहिँ तान बुनेको ठाउँ। यो चाहिँ थाकेलुङ भन्छ लिम्बू भाषामा। यो चाहिँ विशेष चाहिँ माबोङ चेम्जोङ वंशहरूले संरक्षण गरेको छ यो। यो सबै संरचनाहरू उनीहरूले नै बनाएको अरे चेम्जोङ। हामी त्यो हेर्न जाँदैछौँ।
युमा थाकेलुङ।
र यो गन्तव्यमा हामी आइपुग्दा क्रममा हामीलाई कुनै भारी पीडा भएको छैन, आनन्द।
मनबुद्धो बोधेको तल पुछारमा छौँ हामी। यो चाहिँ चौबिसे गाउँपालिका धनकुटाको फेदीमा। यो ठाउँमा नि, जस्तै यो सुन्नु त, यो ठाउँ छ नि, यो ठाउँमा अहिले यो त उयो काँस हो नि त यो त होइन, तर यो ठाउँमा चाहिँ मलाई जहाँसम्म लाग्छ क्या, आँप होइन, लिची जस्ता फलफुलहरू रोप्यो भने चाहिँ बवाल होला जस्तो लाग्छ क्या। शालिग छ मदन, स्वर्गीय श्री मदन कुमार चेम्जोङ, यो चेम्जोङ माबोङ चेम्जोङहरूको उहाँहरूले संरक्षण गरेर राख्नुभएको यो ठाउँ युमा थाकेलुङ।
थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। हाँसेर बोले पनि।